नाम के हो?
हजुर, मेरो नाम प्रशान्त सुब्बा।
प्रसादजी, यो तपाईँ यहाँ कति बजीसम्म बस्नु?
म तपाईँको लगभग यहाँनिर बसेको भयो तपाईँको 2देखि 2.5 घन्टा।
यो एरियालाई के भनिन्छ?
यो एरिया तपाईँको जुन चाहिँ यो बिजनबारी डिग्री कलेज छ, यो अहिलेदेखिको समस्या होइन, हाम्रो लास्ट इयर बिफोर लास्ट इयरदेखिको यही समस्या हो। जुन टाइममा अब तल ब्रिज बन्द भएको थियो मेन पुलबजार यतापट्टिको, त्यसमा पनि मेरो साथीले अलिकति त्यसमा अलिकति दिनुभएको थियो कि यो ब्रिज सायदै अब अलिकति प्रशासनले केही यसमा देखरेख गर्दैन र हामी वञ्चित हुन्छौँ त्यसमा भन्ने कुरा उहाँले भन्नुभएको थियो। र आजसम्म पनि हामी आज गएर हेर्नुहोस्, यहाँ आएर यस्तो तरिकाले हामी 2-2.5 घन्टा फसिनुपर्छ र हामीले खाना खाएको छैनौँ र हामी बर्खाको टाइममा अलिकति घर हामी छिटो पुग्नुपर्नेछ र हामी अब कैँजले तपाईँको माथि रेलिङ कोलबुङ पुगेर हामी कति बेला चाहिँ फर्किने घरमा र बाटोको अवस्था यो बिजनबारीको त्यति ठिक छैन, अलिकति सोचियाजनक छ। र यस कुरामा प्रशासनहरूले र सायदै तपाईँको अब यताको अलिकति कन्ट्र्याक्टरले भनौँ या त नेताहरूले पनि त्यसमा अलिकति मध्यनजर राखेको जस्तो चाहिँ मलाई लाग्दैन। र यही अवस्थाको बाटो हो भने अबदेखि उसो हामी चाहिँ अब यहाँको प्रत्यक्ष अब जनतालाई पनि भन्न चाहन्छौँ कि हामी जति पनि अब यो फुड एन्ड सप्लाईको जति पनि डिलरहरू छ, डिलरहरूलाई भन्छ उहाँहरूले हुन्छ कसरी मिलाएर हुन्छ बाटो हामीलाई ठिकसँगले बनाइदिनु पर्यो। र यसमा जति पनि कन्ज्युमरहरू हुनुहुन्छ जुन चाहिँ रासिन खानेहरू पिडिएस, उहाँहरूले पनि अलिकति यसमा अलिकति केही कुरा भनेर बाटो चाहिँ राम्रोसँग, नत्र चाहिँ हामी रासिन ल्याउने अवस्थामा हामी छैनौँ।
पिडिएसको।
किनभने आज गएर कुनै किसिमको ठुलो एक्सिडेन्टली भयो भने त्यसमा कसै पनि तपाईँको रिस्क लिने कोही पनि हुन्न, न त डिलरले लिनुहुन्छ।
यो एक वर्षदेखि अहिलेसम्म यो बाटो बनेको छैन। तपाईँलाई लास्ट इयर पनि कुरा गर्नुभएको थियो होला तपाईँलाई।
बिफोर लास्ट इयर तपाईँको जुन चाहिँ ब्रिज बन्द भयो, ब्रिज बन्द हुँदाखेरि मेरो साथी उहाँले नै स्टेटमेन्ट दिनुभएको थियो, जुन चाहिँ तलको मेन ब्रिज पुल बजारको, उहाँ त्यति बेला उहाँ ब्रिज क्र्याक भयो भन्नुभयो होइन।
कुन चाहिँ ब्रिज बन्द भएको छ? कुन चाहिँ ब्रिज बन्द भएको छ? पुल बजारको? अच्छा, के कारणले बन्द भएको तपाईँलाई?
ब्रिज क्र्याकले गर्दाखेरि उहाँहरूले भन्नुभयो कि यो चाहिँ अब ब्रिज अब यहाँबाट लोड गाडी तपाईँहरूलाई आवतजावतको समाधान छैन, त्यसले गर्दाखेरि हामीले पनि लोड गाडी कुदाउन हामीले ठप्प गरेको थियौँ।
पाइपहरू पुरा लडेको
र बादमा गएर के भयो, अहिलेसम्म पनि त्यो ब्रिजको कुनै सुधार भएको छैन, कुनै किसिमको सुधार भएकै छैन।
यानि तपाईँहरूले यो थाना लाइनदेखि माथि यता कटेर डिग्री कलेज भएर आउनुहुन्छ तपाईँहरू।
हजुर, डिग्री कलेज
ती यसमा चाहिँ तपाईँ पहिलादेखि तपाईँले कुरा गर्दा चाहिँ डिपार्टमेन्टले के भने यसको विषयमा?
यसमा डिपार्टमेन्टसँग हाम्रो कुनै किसिमको तपाईँको त्यस्तो डिस्कसन भएको छैन। Last year before last year के भनेको थियो भने अब तपाईँहरूलाई बाटो हामी एकदम शीघ्र एकदमै चाँडोभन्दा चाँडो तपाईँहरूलाई उहाँबाट बिजन के अरे पुल बजार भएर दिन्छु भन्नुभएको थियो। तर अहिलेसम्म गएको अब लगभग सम्झिनुहोस् 4 वर्षदेखि 3 वर्ष 4 वर्ष भयो, उहाँहरूले कुनै एक्सन लिनुभएको छैन त्यो बिचमा।
यो माल कहाँ कहाँसम्म लानुहुन्छ?
यो अहिले हाम्रो लास्ट स्टपेज कोलबुङ हो।
कोलबुङ हो।
हजुर,
कोलबुङ, रङ्गीत,
कोलबुङ कहिले?
कोलबुङ, जेपी,
झेपी माथि तपाईँको उयसमा पनि छ, के अरे साम्सु लामो गाउँ होइन, त्यहाँ लानुपर्छ।
सामसु।
र यसरी ढिलो भएपछि त्यहाँ अनलोड गर्ने मान्छे पाउँदैन हामीले। त हामी बेलुका गएर त्यहाँ बस्दाखेरि हामीलाई चाहिँ यसको मतलब खानापिना बस्नुको लागि चाहिँ कसले चाहिँ दिन्छ?
खानापिना बस्दैछन्।
डिपार्टमेन्टलाई के अनुरोध गर्नु चाहनुहुन्छ?
अब डिपार्टमेन्टले चाहिँ हामीलाई अब छिटोभन्दा छिटो यो बाटोलाई चाहिँ अब हामीलाई समस्याको समाधान चाहिँ गरिदियोस् भन्न चाहन्छु।
हजुर, के भन्नु चाहनुहुन्छ?
म त त्यही सबै त्यही
तपाईँलाई पनि साह्रो दुःख छ होला यो।
दुःखै छ। दुई हेर्नु नि, लेबर जस्तो ड्राइभरको हाल्दा या ढुङ्गा हाल्दा त लेबर जस्तो हुन्छ।
आफै तपाईँले ढुङ्गाहरू।
अहिले ढुङ्गा खोजेर हामीले हालेको।
अहिले ढुङ्गा हालेको चढाउनु खोजेको चार पाँचपल्ट भयो, चढ्दै चढ्दैन गाडी। हामी कसरी उयो गर्नु?
गाडीको हालत हेर्नु न।
गाडीको हालत हेरिहाल्नु।
हजुर, के भन्नु चाहनुहुन्छ यो विषयमा?
म त के भन्नु यो विषयमा, भनेर पनि फाइदै छैन हौ। त्यसो हामी त उसले त लिँदैन, केही एक्सनै त लिँदैन।
किन चाहिँ फाइदा छैन? एक्सनै लिँदैन।
कति भन्नु, कति
कति वर्ष भइसक्यो तपाईँले यो कुरा गरेको?
कति 4 साल 5 साल भयो हामी त्यो। अब बनिहाल्छ भन्छ, खोइ कहिले बनिन्छ त, बनिँदैन हौ यो त।
यो त बिजनबारीको यो जुन चाहिँ पुल बजारको ब्रिज यिनीहरूले क्र्याक छ भनेर हामीलाई भन्यो, त्यो टाइमदेखि भनेको कमसेकम 5 साल भइसक्यो।
बेकार।
पुल बजारको ब्रिजबाट हामीलाई जानु दिँदैन।
हिँड्नु दिनु पऱ्यो नि त।
हेर्नुहोस् किन भन्नुहुन्छ भने अब हामीलाई यो बाटो पठाउँछ जबरजस्ती। कमसेकम यो बाटो यस्तो बिग्रेको छ भनेदेखि हामीलाई त्यहाँनिर एकजना सिभिकको अथवा ब्यारिकेड लगाइदिएको भए हामी तलबाट जानु सक्थ्यो। अब यो माथिको बाटो हामीलाई चढ्नु भन्छ, यो बाटो हाम्रो गाडी चढ्दै चढ्दैन।
ए, डिग्री कलेजदेखि माथि तपाईँको चढ्नु भन्छ।
हजुर, चढ्दैन।
हजुर, त्यो बाटो हाम्रो गाडी चढ्दैन त हामी त्यो रिस्क लिन सक्दैनौँ। हाम्रो गाडी पल्ट्यो भने हाम्रो घर परिवारलाई कसले हेर्छ? अब भएन भएन भनेदेखि अब एउटा कुरा यति चाहिँ भन्छौँ हामी पिडिएसको जति पनि गाडी आउँछ जबसम्म बाटो क्लियर हुँदैन हामी प्रायः प्रायः हामी गाडी बरु बन्द गरिदिन्छौँ, बरु हामी पिडिएसको राशि नै लिएर आउँछौँ।
तपाईँहरूले रासन ल्याउनु फेरि जनता मर्छ नि त्यसमा।
जनता त मर्छ त, जनता पनि त बोल्नु पर्यो।
यसमा तपाईँको
कमसेकम ड्राइभर मर्दैछ भने जनताले त्यो ड्राइभर मऱ्यो भनेर त भन्दैन, हो कि होइन भन्नुहोस् है।
अब ड्राइभर मऱ्यो भनेदेखि त त्यो पीडीएसको रासन लिएर आउने ड्राइभर मऱ्यो त भन्दैन नि त।
त यो चाहिँ डिपार्टमेन्टको गल्ती हो।
यो त त्यो म स्योरली एकदम डिपार्टमेन्टको गल्ती।
कुनै पनि किसिमले यस्तो किसिमले अब बाटाले हामीलाई अब यसरी बाध्यता दिन्छ भने रोडले र कुनै पनि किसिमको नेताले होस् या डिपार्टमेन्टले कुनै किसिमको अब यस्तो खालको अब योभन्दा राम्रो एक्सन लिएन भने चाहिँ अब हामी पीडीएस गाडी चाहिँ हामी अन्तमा गएर बन्द गर्नु हामी बाध्यता, एकदमै हामीलाई बाध्यता हुन्छ।
टोटली बन्द गरिदिनुहुन्छ। तपाईँको आज कतिवटा गाडी आएको छ यो?
हामी अहिले चारवटा बिहान तपाईँको दुईवटा गाडी आएको थियो, छवटा।
टोटल 6वटा गाडी फँसिरहेको छ।
जनता त रासिन आइरहेको छ, थापिरहेको छ, खाइरहेको छ, तर ड्राइभरले कुन हिसाबले ल्याउँदैछ?
ड्राइभरले के हिसाबले ल्याउँछ, कुन दुःख गरेर ल्याउँछ, उनीहरूलाई त याद हुँदैन। हामी त त्यो अब चेकपोस्टदेखि ओह्रालो लागेपछि हाम्रो ज्यान चाहिँ जखममा हालेर आउनुपर्छ।
बाटोको दुःख त उनीहरूले के
हामी कुनै हामीलाई त्यो यस्तो छ कि
कम्ती रिस्क छ।
कति टन होला तपाईँको यसमा?
हाम्रो त 6 टन त्यस्तै, 6.5 टन त्यस्तै हुन्छ,
5 टन 5.5 टन हो।
5.5 टन हुन्छ। त्यति लिएर तपाईँ हिँड्नुपर्छ।
हिँड्नुपर्छ। तर अब हेर्नुहोस्, चेकपोस्टदेखि ओह्रालो लागेपछि बिजनबारी त के छोड्नुहोस् तपाईँ, हामी जहाँसम्म रासन लान्छौँ त्यो जग्गासम्मकै बाटो कोही ठिक छैन।
त्यो टायरबाट होइन, यताबाटै। होइन, राम्रै हुन्छ कि हौ। खर्चे खर्चे खर्चे।
त्यसले कहाँ हालेको त्यो बिचमा नहाल्नु पर्ने नि।
मैले भन्दैछु यताबाट भनेर, त्यत्रो भन्दैछु।
माटो चाहिँ फस्छ नि त्यो।
जेसीबीलाई पुस गर्नुहोस्।
उसले अर्कै जग्गामा हाल्यो नि त हौ फेरि।
मैले यता भन्दैछु। अर्को ड्राइभर को छ? मैले
यस्तो हालत छ भने कहाँबाट हुन्छ यो?
त्यत्रो भन्दैछु मैले।
उता तानिन्छ गाडी,
अब जाँदा
गाडी तपाईँको उतै तानिन्छ, जुन चाहिँ लोडको छैन उसले गर्दाखेरि तपाईँको गाडी उतापट्टि तानिन्छ।
के तपाईँ गाडी चढ्नु सकेन यहाँको?
गाडी मेरो मतलब मेरो चढ्यो कि जुन चाहिँ यो थर्ड गाडी छ हाम्रो, थर्ड गाडी जुन चाहिँ तपाईँको अहिले जेसिबीले जुन चाहिँ यो बाटो बनायो त्यसले गर्दा माटोको जुन चाहिँ त्यो चिप्लो जुन चाहिँ उस छ त्यसले गर्दा तपाईँ जुन चाहिँ ट्र्याकमा जाँदाखेरि गाडी तपाईँको अलरेडी उता तानिन्छ, उता खिचिन्छ गाडी, त्यसले गर्दाखेरि गाडी अलिकति चढ्नुमा हजुर सक्षम हुँदैन।
सक्षम भएन।
यताबाट हाल्नुपर्छ नि, यताबाट हाल्नुपर्छ, यताबाट हाल्नुपर्छ कि यता साइडबाट।
त्यहीँबाट कुद्नुपर्छ।
उसले कहाँ लगेको फेरि?
झन्डै गएको हौ दुई तला।
तानिन्छ नि, मैले हुँदैन भने त गाडी अलरेडी तानिन्छ नि त।
ब्याक आउनु भन्न, ब्याक।
फेरि कहाँ गएको उसले त?
खेल्दिनँ, खेल्दिनँ अब। निस्क्यो भने गइगयो।
भाइ खेल्दिनँ अलिकति।
भाइ अलिकति खेला हुँदैन,
खेल्नु ल। त्यसलाई ठेला निकाल।
जाँदैन जाँदैन।
यो ट्र्याकमा जानु पर्छ नि त हौ।
खेला बिस्तारै तल।
दर्शकवृन्द, तपाईँले हेर्नु सक्नुहुन्छ, जेसिबीले ठेल्नु पर्दो रहेछ।
यो चाहिँ अब के भयो?